अश्रु ग्यास हो, अश्रु ग्यास हो।
नमस्कार आदरणीय साथीहरू, नमस्कार। यति बेला हामी चितवनमा रहेका छौँ र चितवनको यो 24 कोटीबाट तपाईँहरूलाई लाइभ देखाइरहेका छौँ।
म तपाईहरूलाई स्मरण गर्न चाहन्छु, 2077
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको रिहाईको माग गर्दै आम नेपाली नागरिकहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले अब यति बेला चाहिँ सडकको नाराबाजी गरिरहेका छन् भने उनीहरूले यति बेला 24 कोटीमा प्रदर्शन गरिरहेका छन्।
यही चितवनको दुःखको घटना रवि लामिछानेको रिहाई आत्महत्या आत्महत्या थियो।
हामी तपाईँलाई फेसबुक लाइभमा देखाइरहेका छौँ।
त्यति बेला यही चितवनले, यही चितवनका आमा बुबा दाजुभाइले रवि लामिछानेलाई सडकमा उत्रिएर न्याय दिएका थिए।
पार्कको उपस्थिति रहेको छ, गोपालगञ्जको भन्दै रवि लामिछानेको जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उहाँको रिहाईको माग गर्दै यति बेला सबैजना आइराख्नु भएको छ।
आज फेरि यही चितवनवासी सडकमा उत्रिएका छन्। यो चितवनवासीको यो उत्साहले, यो आस्थाले, यो धरोहरले रवि लामिछानेलाई न्याय दिन्छ, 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 दिन्छ। यदि जनता भन्दा ठुलो यो देशमा कुनै न्यायाधीश छैन, जनता भन्दा ठुलो कुनै न्यायालय छैन। जनताले न्याय दिन्छन्, जनताले न्याय दिन्छन्, दिएनन् भने फेरि जनताले न्याय दिन्छन्। तपाईहरूलाई म रवि लामिछानेको एउटा मात्रै सन्देश सुनाउन चाहन्छु। मैले अघि भेटेको थिएँ, यो चितवनले हुर्काएको मान्छे हुँ, मलाई यही चितवनले राजनीतिमा ल्यायो। यो चितवनको आमा बाबु दाजुभाइको स्नेह नभइदिएका भए मलाई त्यतिखेरै काल कोठरीमा राखिसक्थे, म उम्किन सक्दिनँ थिएँ। म उम्किएँ, मैले न्याय पाएँ चितवनका वासीका कारणले। त्यसैले मैले चितवनवासीलाई पनि न्याय गर्नुपर्छ भनेर म राजनीतिमा आएँ। म राजनीतिमा आउँदाखेरि चितवनले जसरी मलाई हुर्कायो, अहिले म बढ्दैछु, 21 जना सांसद लिएर संसदभित्र छिरेको छु। मलाई अहिले दुःख परेको छ, हिजो हुर्काएको चितवनले आज मलाई मलजल गर्छ, आज मलाई मलखाद हाल्छ, मलजल गर्छ। यो सन्देश चितवनवासीलाई सुनाइदेऊ भन्नुभएको छ उहाँले। हो, म यही सन्देश मात्रै सुनाउन आएको हुँ। र अर्को कुरा स्पष्ट हामी हुनुपर्छ, यो पूर्णत राजनीतिक प्रतिशोध साधिएको घटना हो। जसरी अघिल्लो पटक उहाँको लोकप्रियता विरुद्ध राज्यले आत्महत्या दुरुत्साहको मुद्दा लगाउन खोजेको थियो, आज फेरि पुराना दलहरूको मुटुमा ढ्याङ्ग्रो टोक्ने हैसियत राख्ने रवि लामिछानेलाई सधैँका लागि सिद्ध्याउनको लागि राज्यले अर्को प्रपञ्च गरेको छ। यो एउटा रवि लामिछानेसँग सम्बन्धित मात्र विषय होइन, यो हाम्रो आशा, विश्वास, भरोसा, भविष्यसँग सम्बन्धित विश्वास हो, विषय हो। त्यसैले रवि लामिछानेलाई बाहिर ल्याउनु, उनीप्रतिको न्याय हुनु भनेको हाम्रो भविष्यप्रतिको न्याय हो। त्यसैले पनि आम चितवनवासी दाजुभाइ दिदीबहिनी आमा बुबाहरू, न्यायको यो आन्दोलनमा, न्यायको यो पक्षमा हामी हिजो पनि थियौँ, आज पनि छौँ, भोलि पनि छौँ भन्ने सन्देश आजै दिने हो, भोलि होइन। भोलि रवि लामिछानेलाई यहाँबाट पोखरा लैजानेछन्। आजै रवि लामिछाने सहित यहाँका शासक प्रशासकलाई सुन्ने गरी भन्नुपर्नेछ, रवि लामिछानेलाई छोड्छौ कि तिमीहरूलाई घिसारौँ? रवि लामिछानेलाई छोड्छौ कि तिमीहरूलाई घिसारौँ? हामी भनौँ, हामी घिसार्न बाध्य नपराऊ, हामीलाई घिसार्न बाध्य नपराऊ। तिम्रा जागिरको सोझो तिमी गर, हाम्रो नेताको सुरक्षा र भविष्यको चिन्ता हामी गर्छौँ। तिम्रो जागिरको सुरक्षा तिमी गर, हाम्रो नेताको सुरक्षा र चासो चिन्ता हामीलाई छ, हामी गर्छौँ। त्यसैले म फेरि दोहोऱ्याएर भन्छु, आदरणीय चितवनवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, यो न्यायको लडाइँमा चितवनले जहिले पनि रवि लामिछाने व्यक्तिलाई होइन, अभियानलाई,